सुनिरहला किनकि फर्स्ट अफ अल यहीँबाट नै हजुरहरूलाई सबैलाई नमस्कार, आदरणीय गुरुलाई होस्, सम्पूर्ण मेरो खेलाडी टिमहरूलाई होस्, thank you so much for coming. धेरै गुड विसेसहरू
त्यो पार्नु लागि।
मैले रिसिभ गरेको थिएँ सोसियल मिडियाबाट, तर ट्राभल गर्दाखेरिको बिजिनेसले मैले रिप्लाई गर्न पाएको छैन। यो मिडियाबाट नै thank you very much भन्न चाहन्छु फर्स्ट अफ अल। अनि यो अचिभमेन्ट, यो it's a big moment, तर यो बिग मुमेन्टलाई चाहिँ म एउटा बिगिनिङको रूपमा भन्न चाहन्छु। It's a big moment, तर यो हाम्रो लागि बिग बिगिनिङ हो। त्यहाँ जाँदाखेरि रिसेप्सन, त्यहाँ रजिस्ट्रेसनमा चाहिँ this is the first time I heard country Nepal भनेर भनेको थियो। अनि त्यही मान्छेले मेडल सेरेमोनीमा चाहिँ she was so proud, Nepal first time आएको र फर्स्ट टाइममै यतिको गर्दाखेरि चाहिँ she was so proud. अनि जे होस्, नेपाल फर्स्ट टाइम जाँदाखेरि पनि हामीले त्यहाँ नेपालको नाम चाहिँ राखेर आएको छौँ र हामी सेकेन्ड टाइम जाँदाखेरि अभियसली त्यहाँ अझै ठुलो कुराहरू बाँकी छ हाम्रो लागि। यो मुमेन्टको लागि चाहिँ फर्स्ट अफ अल सबैजनालाई thank you भन्न चाहन्छु। हाम्रो स्पोर्ट काउन्सिलबाट हजुरहरूको सपोर्ट बिना हामी केही पनि होइन, किनकि मलाई जति सपोर्ट गर्नुभएको छ, एभ्री टाइम अचिभमेन्ट आए अनुसारको हजुरहरूले गरिदिनु भएको सपोर्ट, एभ्री टाइम नेक्स्ट स्टेपको लागि रेडी बनाइदिनु भएकोमा धेरै धेरै धन्यवाद। म जान एक्लै गएको थिएँ होला, तर म एक्लै थिएन त्यहाँ। My whole country was with me and त्यो नै हो मेरो सबसे ठुलो स्ट्रेन्थ। एक्लै गएको भनेर भन्नु भइरहेको छ, तर मेरो कन्ट्री होल नेपालै मसँग थियो र फर्किँदाखेरि पनि फर्स्ट अफ अल मैले एउटा नेपालको लागि जितेको छु, सेकेन्डमा काउन्सिलको लागि, त्यसपछि फेडरेसनको लागि, त्यसपछि all the players, all the करातेकाजको लागि, त्यसपछि कोचको लागि, त्यसपछि टिमको लागि, त्यसपछि मात्र हाम्रो लागि होला यो। सो यो मुमेन्ट चाहिँ हाम्रो लागि स्टार्टिङ हो। अनि my team सबैजना यहाँ हुनुहुन्छ। You guys are my idol, so we are let's get ready for next move. अनि thank you so much, thank you so much.
एरिका, जस्तो एकदम ठुलो स्टेजमा गएर होइन, वर्ल्ड च्याम्पियनसिप, तपाईँ अब वर्ल्डकै नम्बर वानलाई पनि एकदम हराउने नजिक हुनुभएको थियो। त्यो सेमी फाइनलको अलिकति बताइदिनु, लिडमा हुँदाहुँदै पनि अर्को ब्रोन्ज मेडल बाउट जुन खेल्नु थियो, त्यो अगाडि चाहिँ तपाईँ कस्तो थियो मेन्टालिटी? किनकि फाइनल पुग्न नजिकबाट चुक्नु भएको थियो, कोच पनि साथ हुनुहुन्थ्यो। आफूलाई त्यो टाइममा चाहिँ एक दिनको टाइमको जुन थियो, त्यसमा चाहिँ कसरी प्रिपेयर गर्नुभयो?
कस्तो थियो भने त्यहाँ मेरो डिसएडभान्टेज केही पनि थिएन, किनकि जसरी खेल्नुपर्ने, भिडियो रिभ्यू गर्नुपर्ने खेल्ने चाहिँ त्यस्तो चाहिँ केही पनि भएन भनौँ। त्यही भएर कोच नभएको डिसएडभान्टेज चाहिँ भएन मलाई त्यो म्याचमा। उहाँसँग खेल्नु पाउनु नै मेरो एउटा अनरसिप हो। अनि त्यो खेल्दाखेरिको त्यो एक्सपिरियन्स भन्नुपर्दाखेरि चाहिँ नेक्स्ट टाइमको लागि अझै रेडी छु म चाहिँ। जसरी लिड गरिरहेको थिएँ, अभियसली राम्रो एक्सपिरियन्स भएको थियो। अनि उहाँले लिड गर्नुभएपछि चाहिँ टेक्निकल वाइज चाहिँ म कमी नै भएको हो उहाँभन्दा। जे होस्, त्यो एक्सपिरियन्सलाई अहिले हेर्ने हो भने चाहिँ म नेक्स्ट टाइमको लागि अझै रेडी छु भनौँ न।
फाइनलमा जुन हिसाबले देख्यो, ब्रोन्ज मेडल बाउटमा चाहिँ तपाईँले लिड लिएपछि अलिकति डिफेन्सिभ हुनु त काउन्टर अट्याकमा जानुभयो, त्यसपछि अपोनेन्टलाई भनौँ इन्ट्री गरेर लगातार पोइन्ट पनि जित्नुभयो। त्यो पछिल्लो खेलले केही सहयोग गर्यो तपाईँलाई त्यो मेडल बाउटमा चाहिँ?
हजुर, एभ्री बाउटले सहयोग गर्यो भनौँ न। त्यो वर्ल्ड च्याम्पियनसँगको मात्र बाउट होइन, सबैजनासँगको बाउटहरूले चाहिँ हेल्प गर्यो। एभ्री टाइम बाउट खेलेर आएपछि म कल गरिरहेको थिएँ गुरुसँग, टिमहरूसँग कल गरिरहेको थिएँ, मेरो मिस्टेक्सहरू के भयो भनेर कोअप गरिरहेको थिएँ। अनि त्यो मिस्टेक्सहरू फेरि अर्को अर्को बाउटमा गर्दाखेरि झन् म एक्लै एक्लै हुँदा पनि जे होस् मेरो माइन्ड एकदमै एक्टिभ भएको थियो भनौँ न। मेरो मिस्टेक्सहरू के भएको थियो छिटो छिटो गएर कल गर्ने, एन्ड it was perfect.
कोचको मिस भएन भन्नुभयो, तर हामीले चाहिँ बाहिरबाट हेर्दाखेरि चाहिँ त्यो मेडल जितेपछि जुन सेलिब्रेसन गर्ने ठाउँ हुन्छ नि, त्यहाँनिर चाहिँ तपाईँसँग एउटा सारथी थिएन भनौँ, तपाईँको टिम थिएन, त्यो बेलामा अलिकति महसुस भयो, एक्लो महसुस भयो कि त्यो मेडलको विन चाहिँ तपाईँले त्यो खुसीले सेलिब्रेट गर्न पाउनु भएन?
For that, I think better days are waiting for us.
त्यस्तो भइरहेको थियो त्यहाँनिर। अलिकति म जोडेँ यसमा है, यससँग भयो। उसले चाहिँ हरेक इभेन्ट्सको सुरु हुनभन्दा अगाडि र हरेक इभेन्ट सकिएपछि चाहिँ कल गरिरहेको थियो क्या एभ्री कल्समा। र यहाँदेखि गएदेखिको एभ्री मुभमेन्टमा जहाँ चाहिँ अब्सट्याकल्सहरू हुन्छ, सी कल मी फर्स्ट। सायद मेडल जितेपछि पनि सी कल मी फर्स्ट जस्तो लाग्छ मलाई होइन। I am very proud जस्तो पनि लागिरहेको छ त्यो कुराले। अनि अब तिम्रो उसले हाम्रो टिम्सहरू पनि छ, सन्तोषहरू सबैहरूले र मैले लगायतको हामीले तिम्रो यो प्रब्लम भइरहेछ, यहाँ मिस्टेक्स भएछ यसलाई सोचौँ, उहाँ यहाँ मिस्टेक भएछ यो सोचौँ, यहाँ यस्तो भइरहेछ यो गर भनिरहेको थियो। सी प्लेड लाइक that, उसले त्यसरी नै खेल्यो, मेडल जित्यो है। सो हामीले अहिले पछिल्लो समय चाहिँ के फिल भइरहेछ भने नेपाली खेलाडी पनि वर्ल्ड च्याम्पियन हुँदो रहेछ, हुनु सक्ने रहेछ र नेपाली कोचले पनि वर्ल्ड च्याम्पियन जन्माउँदो रहेछ भन्ने चाहिँ यहाँबाट भइरहेछ। अहिले चाहिँ हामीलाई विदेशी कोच नै विदेशी खेलाडी नै जरुरी छ, एकदमै नेसेसरी छ भन्ने फिल चाहिँ अहिले एरिकाले त्यसलाई चाहिँ डाउन गरिदिरहेछ जस्तो फिल भइरहेछ।
जस्तो अब कोचलाई नै सोधिहाल्छु, अब यो कराते वान प्रिमियर लिग हाम्रो लागि एक्सेसिबल थिएन योभन्दा अगाडि, तर जुन एरिकाले पहिलो सहभागितामा मेडल टच गरेको छ, अब एरिकासँगै अन्य खेलाडीको सम्भावना कतिको हुनेछ र यो यसमा कतिको इन्भेस्टमेन्ट गर्न जरुरी छ? किनकि अब एरिकाले मेडल जितेपछि सायद उसले अरू अन्य टुर्नामेन्टमा त खेल्न पाउँछ, ऱ्याङ्किङ पनि बढ्ला, अन्यमा चाहिँ इन्भेस्टमेन्ट कतिको जरुरी छ?
यस्तो हो, अब उसको ऱ्याङ्किङको अहिले नम्बरिङ गरिसकेको छैन डब्लुकेएफले, आज भोलि गर्छ होला। अस्ति एसियन च्याम्पियनसिपदेखि उसको ऱ्याङ्क वर्ल्डको 57 50मा झरेको छ होइन। सो 32 भित्र पऱ्यो भने ऊ नेक्स्ट प्रिमियर लिगको लागि क्वालिफाइङ हुने। तर यो this is the last Premier League फेरि होइन, अब नेक्स्ट इयर मात्रै सुरु हुन्छ। तर हाम्रो अक्टोबरमा हामीसँग के चान्स छ भने वर्ल्ड च्याम्पियनसिपको क्वालिफाइङ खेल्ने चाहिँ पेरिसमा एउटा चान्सेस छ। त्योभन्दा अब अरू खेलाडीको हजुरले कुरा गर्दाखेरि चाहिँ अब हाम्रो सिरिज ए हुन्छ क्या, सिरिज एबाट खेल्दै पोइन्ट बटुल्दै लिगमा जाने हो। सिरिज ए चाहिँ सेप्टेम्बर र अक्टोबरमा चाहिँ अस्ट्रिया र मलेसियामा हुँदैछ। त्यहाँ पनि सुरु फेज चाहिँ 32ले भित्रले खेल्न पाउँदैन, त्यहाँ चाहिँ 100देखि 32ले, ए 1देखि 32ले खेल्न पाउँदैन, 32देखि 100ले खेल्न पाउँछ त्यहाँ चाहिँ। अब 32देखि 100 भित्रको प्लेयर्सहरूलाई चाहिँ हामीले त्यहाँ सहभागी गराउने हाम्रो प्लान छ। जसको उसको क्वालिफाइङ एउटा म्याच हुने भइ नै हाल्यो। अनि एरिकाले फेरि सबैलाई लुकाएको छ यहाँबाट है, उसले क्यास प्राइज पनि पाएको छ है त्यहाँनिर। Thank you. ए उजाला।
एउटा लास्ट एरिका,
त्यो चाहिँ मलाई पनि थाहा थिएन, कसैलाई थाहा थिएन। अल अफ सडन भयो त्यो क्यास।
एउटा सोधिहाल्छु एरिकालाई, जस्तो तपाईँको फर्स्ट पार्टिसिपेसनमै वर्ल्ड स्टेजमा मेडल पनि आएको छ, यो कराते वान प्रिमियर लिग तपाईँ आफैले गएर खेल्दाखेरि चाहिँ हाम्रो अन्य खेलाडीहरू पनि त्यहाँ गएर खेल्ने सम्भावना, त्यो लेभल अफ कम्पिटिसन चाहिँ कतिको डिफ्रेन्ट पाउनुभयो?
लेभल अफ कन्फिडेन्स कम्पिटिसनको भन्दाखेरि पनि हाम्रो कन्फिडेन्ट पनि हाई हुने भयो। हाम्रो जस्तो ट्रेनिङमा गरेको अनुसार त्यहाँ गएर हेर्दाखेरि चाहिँ हाम्रो स्तर कमी नै छैन। We are equally capable with them. अनि सायद कन्फिडेन्टमा हल्का हामी डराउने होला, तर हामी प्लेयर्सलाई चाहिँ मलाई चाहिँ के लाग्छ भने हामीप्रति एभ्रीबडी चाहिँ पेसेन्टली हामीलाई वेटिङ गरिदिनु भयो भने चाहिँ हामीले मेहनत गरे अनुसारको रिजल्ट चाहिँ एक दिन पक्कै आउँछ। अनि यो रिजल्ट पनि आयो, तर भविष्यमा पनि अब के हुन्छ थाहा छैन, तर पेसेन्टली चाहिँ वेट गरिदिनु हामी अभियसली गर्छौँ, किनकि we are born to be champion. हामीलाई च्याम्पियन बन्नु छ र त्यो हामीले नै गर्नु छ, गर्छौँ पनि।
लास्ट क्वेसन एरिका, आगामी आर्थिक वर्षको बजेटमा खेलकुदलाई राम्रै प्राथमिकता दिइएको छ, अघिल्लो आर्थिक वर्षको भन्दा दोब्बर बजेट छ, तर कराते, मार्सल आर्ट लगायतका गेमहरू चाहिँ त्यहाँ बजेट भाषण हुँदाखेरि मेन्सन भएन। आज स्टेक होल्डरहरू पनि हुनुहुन्छ, प्लस यो तपाईँ एसियाडमा जाँदाखेरि चुइने छानोमुनि ट्रेनिङ गरेको मैले रिपोर्ट गरेको थिएँ। सो उहाँहरू हुनुहुन्छ। अब आगामी आर्थिक वर्षको लागि चाहिँ करातेमा कस्तो इन्फ्रास्ट्रक्चरहरू बिल्ड हुनुपर्छ, तपाईँलाई कसरी फेसिलिटेट गर्नुपर्छ र त इन्टायर टिमलाई चाहिँ कसरी फेसिलिटेट गऱ्यो भने चाहिँ करातेले अझ बेटर रिजल्ट ल्याउन सक्छ, आफ्नो डिमान्डहरू उहाँहरू हुनुहुन्छ मजाले।
यस्तो कुरामा चाहिँ फोकस गर्नै पाएको छैन मैले चाहिँ भन्छु, किनभने the things we can change अनि the things we can't change, हामीले चेन्ज गर्नुपर्ने, चेन्ज गर्न सक्ने कुरालाई चाहिँ हेरौँ। अहिले म प्लेयर हो, म प्लेयरले चाहिँ के कुरा चेन्ज गर्न सक्छु भने मैले आफूले आफूलाई चेन्ज गर्न सक्छु, मैले मेरो छानालाई चेन्ज गर्न सक्दिनँ।
त्यही भएर अहिले म त्यो पार्टलाई चाहिँ हेरेको छैन। मैले चाहिँ सायद मेरो टिमहरूले पनि हेर्नु भएको छैन होला। उहाँहरूले पनि आफूले गर्न सक्ने कुराहरू, आफूले चेन्ज गर्न सक्ने, आफूलाई पोजिटिभली हुने चेन्जेसहरू चाहिँ गरिराख्नु भएको छ होला। टकिङ अबाउट सपोर्ट, हामीलाई सपोर्ट गरिराख्नु भएको छ। यति सपोर्टले नै हामीले यतिको अचिभमेन्ट पाएको छौँ भने अझै धेरै सपोर्ट गरिदिनु भयो भने चाहिँ अझै हामीले धेरै अचिभमेन्ट पाउन सक्छौँ। अहिलेसम्मको सपोर्टको लागि चाहिँ हृदय नैदेखि नै धेरै धेरै धन्यवाद। It means a lot. यो अपर्च्युनिटी पाउनु नै ठुलो कुरा थियो। फर्स्ट सुरु प्रिमियर लिगमा पुग्नु नै ठुलो कुरा थियो। गुरु कति दिन सुत्नु भएन होला, किनकि प्रिमियर लिगमा नाम हाल्न पनि सजिलो छैन, एकदमै गाह्रो छ। स्ट्यान्ड बाई बसेर टाइम लिमिटेडमा बसेर गर्नुपर्छ। गुरुलाई पनि यहाँबाट धेरै धेरै धन्यवाद। मैले धेरै thank you भन्दिनँ गुरुलाई, किनकि I think अझै बेटर डेजहरू छ thank you भन्ने। त्यही भएर अहिलेको लागि चाहिँ यतिमै thank you भन्न चाहन्छु गुरुलाई पनि।